ओ नम्बरी, चुरापोते सिँगार पटारका सामान त सबै किनिसकिस् रे। यसपटक बिदामा जाँदा झ्याइ पार्ने विचार छ कि क्या हो?
होइन, यसले सपना देख्दैछ कि क्या हो? यो आजभोलि निकै कल्पनामा डुब्ने गर्छ।
अरे यार नम्बरी, अस्ति गाउँमा मेला थियो, कति रमाइलो भयो होला। मलाई पनि त्यही मेला भेट्ने गरी जाने इच्छा थियो, छुट्टी नै मिलेन। यसपालि पनि रिपोर्ट गरेको छु, हेरौँ के हुन्छ।
कति पैसा भयो बहिनी?
35 रुपियाँ भयो। ल पसल बन्द गर्ने बेला भयो, तिमी पनि खाएर चाँडो निस्किहाल त।
बहिनी खोइ त?
किन चाहियो बहिनी? बहिनी अघि नै सुतिसके।
अँ, त्यही सुतेको सुतेन भनेर सोधेको। यता आएर बस नि चमेली, किन पर पर भएको?
ए हो त नि, अब त तिमीसँगै आएर टाँसेर बस्ने बेला भएको छ नि मेरो।
तिमीलाई मैले कति माया गर्छु थाहा छ तिमीलाई? मिल्ने भए छाती चिरेर देखाइदिन्थे। के गर्नु, म हनुमान होइन?
तिमी त हनुमान होइन, तिमी त बाँदर हो, बाँदर। बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि राख्दैन। बिचरा ऋतुलाई जबरजस्ती बिचरा यता न उता पारेको छौ, अझ भट्टी पसल चार्दै हिँड्छ। हेर बिचरी ऋतुले दुःख पाउने भई।
दुःख पाइस् मङ्गले आफ्नै ढङ्गले, त्यसले दुःख नपाएर अरू कसले पाउँछ त? यतिका दिन भइसक्यो भित्र आएको, आजसम्म एउटै बिस्तारामा सम्म सँगै सुतेकै छैन। त्यसको नसा नसामा निर्माण, त्यसको रगतको हरेक थोपा थोपामा निर्माण। हेर चमेली, त्यसको के कुरा गर्ने, मलाई त्यसको माया लाग्नै छोडिसक्यो। ऋतुले माया नगरे पनि तिमीले त मलाई माया गरौँ नि डार्लिङ। म त दुःख बेसाउन आएको। ल नगर नि त्यस्तो, म तिमीलाई कति माया गर्छु, विश्वास गर न मलाई।
छोड, के गर्छ नि? उता जा।
किन उठेको, बस न, नगर नि त्यस्तो।
यो सारङ्गीले नै बगाइदियो कि क्या? यो सारङ्गी रेट्ने आँटले आज मान्छेको गर्दन रेट्न पर्ने भयो।
ए बच्चा, छाड्छस् कि टुक्र्याउ तँलाई?
दाइ,
बहिनी, भो भो भो, नरो नरो बहिनी, नरो
दाइ, तपाईँ धन्य हुनुहुन्छ दाइ, तपाईँ आइपुग्नु भयो।
नरो बहिनी।
आज तपाईँ नआइपुग्नु भए मेरो कुन दशा बनाइदिने थियो दाइ।
बहिनी, एउटा चेलीको इज्जत बचाउनु मेरो कर्तव्य हो बहिनी। मैले मेरो कर्तव्य पुरा गरेँ। बरु एउटा कुरा भनौँ?
भन्नुहोस् न दाइ।
ल बस बस बहिनी। म त बुढो गाई नै, समाजमा घटेका घटनाहरूको सन्देश दिँदै हिँड्ने मान्छे। मेरा कुराहरू सुन है त बहिनी। यो पापी संसारमा जोगिन गाह्रो छ बहिनी।
हे पाहुना बनी परदेशी आउला नि साइली जोबान हेरी राति लाउला नि साइली यहाँ दिल खोले दाइ माया पैसो नदेऊ साइली छोरी जानेलाई माया पैसो नदेऊ साइली छोरी।
होलान् पापी मनले मूल बाटोमा धाउने, कति होलान् पापी मनले मूल बाटोमा धाउने, बाटै छेउमा फुल फुलेछ टिपु टिपु लाउने, बटुवाले मन जितेमा भाउले टोलाउने, घरको थरको ठेगान हुन्न खै कसलाई बोलाउने, बैसौ उमेर उलियाउँदा हुन्छ के खाउँ के लाउँ, एकै रातको माया लाउन सबले हेर्न दाउ। जिउको मासु जीवैमा गला नि साइली दिन रात झल्कोमै कट्ला नि साइली आँधी खोलिँदै, माया पैसो नदेऊ साइली छोरी जानेलाई, माया पैसो नदेऊ साइली छोरी जानेलाई। हे कति आउलान् कति जालान् बटुवाको साथी, कति आउलान् कति जालान् बटुवाको साथी, कोहीले बुन्लान् माया जाला हुन खोज्दै जाति, जिउ परेकी देखे सबले लाउँछु माया भन्लान्, सोल्टिनी र साली भनी साखै आफ्नो भन्लान्, भोको पेटलाई खाना अनि बस्न गुन्जी दिनु, मिठा मिठा बातमा परी जोबान नसुतिनु। परदेशीले माया जाल्नु छ नि साइली पाले बाँच्दा बिरानो छ नि साइली आँधी खोलिँदै, माया पैसो नदेऊ साइली छोरी जानेलाई, माया पैसो नदेऊ साइली छोरी जानेलाई। हे तिम्रै रूप हेरी हेरी पिउँदा होला नसा, तिम्रै रूप हेरी हेरी पिउँदा होला नसा, कहाँ छुट्याउन सकिन्छ र राम्रो दिन र दशा, नजर बाँध्नु गाह्रो होला मन बाँधेर बस्नु, मन फुकेमा होला फेरि बिरालोलाई लिस्नु, दोबाटोको भट्टी पसल गर्नै पर्यो पेसा, पाहुना रिजाइ खुवाउनेले पुर्याउनु है होस। पाहुना बनी परदेशी आउला नि साइली जोबान हेरी, राति लाउला नि साइली आँधी खोलिँदै, माया पैसो नदेऊ साइली छोरी जानेलाई, माया पैसो नदेऊ साइली छोरी जानेलाई।
यति बेलासम्म नसुतेर कसलाई सम्झेर बसिराख्ने? अझै पनि तँलाई तेरो त्यो प्यारो निर्माणको सम्झनाले सताइरहेको छ कि क्या हो? मर्न नसके कि
त जस्तो रक्त पिपासु राक्षसकी श्रीमती भएर बाँच्नुभन्दा त मर्न नै बेस।
अझ थुतुन चलाउँछस्? अहिले मुखसुख च्याप्दिउला नि फेरि।